नमस्कार दर्शकबिनहरू, चितवनमा पत्रकार पुडासैनीको हत्या भएदेखि देशव्यापी रूपमा विभिन्न ठाउँमा रवि लामिछानेको सपोर्टमा आन्दोलन भइरहेको छ। दर्शकबिनहरू, चितवनमा पनि त्यस्तै गरी हिजो एकदम ठुलो जनसागर उत्रिएको पनि तपाईँहरूले देखिसक्नु भएको थियो पक्कै पनि भिडियो। हामीहरू यतिखेर काठमाडौँको माइती घर स्थितमा छौँ। माइती घरमा पनि यहाँनिर एकदमै रवि लामिछानेको सपोर्टमा धेरैभन्दा धेरै सर्वसाधारणहरू माइती घर नजिकै आउनुभएको छ। उहाँ पक्कै पनि तपाईँहरूले हामी लाइभ देखाउन गइरहेका छौँ।
गर्नु पर्यो त। प्रुफ त चाहियो नि। प्रुफै नभएर उहाँलाई चाहिँ बिना आरोप यत्रो सर्वोच्च अदालत यहीँ छ, यहीँ पनि विभिन्न अदालत छ, अदालतमा लिएर कुरा गर्न सकिन्थ्यो नि त। उहाँलाई एक्कासी रातिको राति चितवन किन लगियो त?
मैले जहाँसम्म बुझेअनुसार चाहिँ सर्वप्रथम म कृष्ण धामी है, म पनि रवि लामिछानेको एकदम सपोर्टर, एकदम हृदयदेखिकै फ्यान हो। जहाँसम्म चाहिँ प्रेस काउन्सिलको अध्यक्षको राजीनामा माग छ, उहाँले पनि पहिला रवि लामिछाने विदेशको एउटा नागरिक हो, उहाँले जुन पासपोर्टहरू छ ऊ त्याग्नु भएको थिएन भन्ने जुन आरोप लगाउनु भएको थियो, त्यो विषयमा प्रेस काउन्सिलका अध्यक्ष र रवि लामिछाने बिच केही चर्काचर्की परेको कारणले गर्दाखेरि आज निर्दोष रवि लामिछाने
यो निर्दोष रविलाई फसाउने जुन प्रोसेस चालियो, यो चाहिँ प्रेस काउन्सिलका अध्यक्षको हात छ भन्ने तपाईँको भनाइ हो?
मलाई लाग्छ त्यो शङ्का छ। किन भन्दाखेरि पहिला एकचोटि विवाद परेको छ, विवाद पर्दाखेरि रवि लामिछाने सरले प्रेस काउन्सिल अध्यक्षको भण्डाफोर पनि गर्नुभएको थियो, त्यो एउटा रेसिपी पनि हुनसक्छ भन्ने मलाई शङ्का पनि लागेको छ, त्यो एउटा शङ्का पनि छ। तर यसरी निर्दोष व्यक्तिलाई जबरजस्ती एउटा जुन त्यो सर्ट भिडियो 26 मिनटको भिडियो भनिएको छ, काटकुट पारेर विभिन्न नाना थरीका नाटक गरेर जुन भिडियो बनाइएको छ,
जुन प्रहरीले लिन मिल्दैन, अनुसन्धानमा राख्न मिल्दैन, के हो?
होइन अनुसन्धानमा राख्न मिल्छ। मैले भने यदि रवि लामिछानेले गर्दा नै शालिग्राम सरले आत्महत्या गर्नुभएको भने रवि लामिछानेलाई कडाभन्दा डबल कडा कारवाही हुनुपर्छ। तर हो जुन कि त्यो भिडियो पनि प्रहरीको हातमा थियो भने सत्य तथ्य त आएको छैन, त्यो घटनाकै आत्महत्या हो कि हत्या भनेको त पुष्टि भएको छैन नि त। जुन त्यो भिडियो कसरी लिक भयो त? त्यो भिडियो कुन मिडियाले हाल्यो, प्रहरीले कसलाई दियो, यसमा पनि त प्रहरीको शङ्का पनि देखिएको छ नि त। यसो शङ्का देखिएको छ, तर हो होइन त्यो चाहिँ हो, नराम्रो
कुनै सूचना बिना अफिसमा पस्नु चाहिँ एकदम नराम्रो।
यहाँनिर हामीसँग धेरैजना उपस्थित हुनुभएको छ जुन रवि लामिछानेलाई
चिज हो।
अफिसमा पसेर त्यसरी गिरफ्तार शैलीमा गिरफ्तार गर्नु हुँदैन।
जसरी अनुसन्धानको लागि राखिएको छ त्यो विषयमा बोल्न र यहाँ चाहिँ नाराबाजी गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण उहाँहरूसँग हामीले उहाँको जनधारणा लिने प्रयास गरिरहेका छौँ। अरू पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम एम खड्का हो, म दोलखादेखि। यहाँ चाहिँ म रवि दाईको समर्थक म बनेर आउँदैछु। यहाँ म लगायत हजारौँ मात्रामा चाहिँ रवि दाईको समर्थकहरू आउनु भएको छ।
जुन रवि लामिछानेलाई यसरी अनुसन्धानको लागि राखिएको छ, यसमा तपाईँको धारणा चाहिँ के छ?
यो लामिछाने मात्र नभइकन जो कोही हुन्थ्यो भने पनि अनुसन्धानको दायरामा आउँछ, तर एउटा सिस्टम भएन अलिकति प्रहरी प्रशासनको, जसरी चाहिँ गिरफ्तार शैलीमा गिरफ्तार गरिएको छ, मान्छेलाई अपहरण गरिएको छ, अफिसभित्र कुनै सूचना कुनै फोन वार्ता नभइकन हामी पक्रिँदैछौँ नभनिकन चाहिँ उहाँलाई चाहिँ पक्रिनु चाहिँ एकदम दुर्भाग्यको कुरा हो। प्रहरी प्रशासनमा यसमा चाहिँ एकदम षड्यन्त्र नै भन्नुपर्छ।
षड्यन्त्रपूर्वक गरिएको भन्न मिल्छ, एकदम मिल्छ।
यसमा चाहिँ
जुन त्यो अनुसन्धानको लागि लिनु चाहिँ गल्ती होइन, तर टेलिभिजनको बाट 1 घन्टा 25 मिनट कार्यक्रम
होइन,
1 घन्टा 30 मिनट 32 मिनट बाँकी हुँदा त्योभन्दा अगाडि
गर्न बाँकी हुँदा हुँदै पनि लिनु चाहिँ
गलत
कार्यक्रममा केही बोलिहाल्छ कि भनेर
नराम्रो कुरा हो भनेर तपाईँको भनाइ हो।
एउटा जानकारी अनुसार लिनुपर्छ कि कुनै पनि मान्छेलाई यस्तो यस्तो भयो, यसरी सिफारिस आयो, तपाईँलाई उजुरी आयो भनेर त्यसरी लिनुपर्छ।
पनि प्रहरी प्रशासनले त्यो गरेको हुनसक्छ। कार्यक्रममा मेरो बारेमा अथवा कुनै प्रहरीको बारेमा अथवा त्यो पुडासैनीको बारेमा विभिन्न प्रुफहरू केही बोलिहाल्छ कि भनेर प्रहरी प्रशासनले त्यो पनि गरेको हुनसक्छ।
डाइरेक्ट त्यसरी अपहरण शैलीमा लिनु भनेको एकदम गलत हो। त्यो
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? अब
हाम्रो आन्दोलन आजको आन्दोलन भइरहेछ होइन, अहिले एकदम भव्य मात्रामा अझै साथीहरू आउँदै हुनुहुन्छ, अति धेरै साथीहरू यहाँ आउँदै हुनुहुन्छ र हामी उल्टो सरकार अहिले उल्टो दिशामा बगिरहेको छ, त्यो कारणले हामीले उल्टो हिँडेर यो माइती घर मण्डला चाहिँ घुम्नेछौँ एकछिनपछि।
भइरहेछ, चितवनमा पनि भइरहेछ, यहाँ पनि भइरहेछ। आउँदै हुनुहुन्छ उहाँको मान्छेहरू पहाडदेखि पहाड तराई मधेसदेखि लिएर 9 जिल्लामा।
हाम्रो यो आन्दोलन भनेको
उल्टो हिँडेर।
हजुर
एउटा दबाब सिर्जना गर्नका लागि हो। यो एउटा आन्दोलन एउटा व्यक्ति र एउटा प्रवृत्तिको भन्दा पनि जुन राज्यले विभिन्न राज्यका निमुखा र सर्वहारा वर्गका जुन आवाजविहीन जनताका आवाज उठाएर त्यसको समस्या समाधान गर्ने व्यक्तिलाई जुन यो राज्यले एकदम दमनकारी भूमिका गरेर जुन अपहरणको शैलीमा गिरफ्तार गरेर जुन अन्तर्राष्ट्रिय पत्रकारिताका पनि कुनै आचार संहिताहरू हुन्छन्, मिडिया हाउसभित्रै छिरेर जुन प्रहरी प्रशासनले जुन गिरफ्तार गरेको छ यसका विरुद्ध हो।
हस्, धन्यवाद। हस्।
हाम्रो आन्दोलन भनेको कुनै एउटा व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ गर्नु पर्दैन भनेर होइन कि जुन एउटा भिडियोको माध्यमलाई, जुन भिडियोलाई आधार मानेर हिजोको दिनमा जुन सरकारी पक्षका वकिलले पनि जुन भिडियोलाई आधार मानेर जुन बहस गरेका थिए त्यो भिडियोको स्रोत के हो त? आखिर त्यो भिडियो पुलिस प्रशासनले डिजिटल ल्याबमा पुगेको भिडियो के त्यो प्रहरीले नै सार्वजनिक गरेको हो त? पक्कै पनि हाम्रा सामु प्रहरीले सार्वजनिक गरेको छैन र त्यो भिडियोको स्रोत नखुलिकनै त्यो भिडियोलाई मात्र आधार मानिकन जुन सरकारी वकिलले आजको दिनमा जुन उहाँलाई गिरफ्तार गरिएको छ त्यसको विरुद्धमा हाम्रो आवाज हो र हाम्रो दबाब हो। यो कुनै आन्दोलन होइन। हामी सरकारलाई दबाब दिन चाहन्छौँ कि कुनै स्रोत नखुलाइकन कुनै आधारविहीन तरिकाबाट र कुनै एउटा जनताको आवाज बुलन्द गर्ने व्यक्तिलाई जसरी अपहरण शैलीमा गिरफ्तार गरिएको छ यसका विरुद्ध हाम्रो आजको यो दबाब आन्दोलन हो।
होइन, उहाँ परष्ट आत्मपरष्ट अनि रामकृष्ण भगवान जस्तो व्यक्ति हो। जसले अन्याय गर्छ त्यसलाई न्याय दिने मान्छे हो। ऊ आज कसरी अपराधी भयो?
भनेपछि तपाईँ दाङदेखि नै आउनुभएको रवि लामिछानेकै लागि?
म दाङदेखि आएको, लागि आएको।
यहाँनिर त्यसै गरेर अर्कोजना हामीसँग युवा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
त्यसै होइन, रवि छानेलाई जहाँसम्म रिहा गर्दैन यो सरकारले तबसम्म यो आन्दोलन जारी हुन्छ।
के छ जसरी गिरफ्तार
तर 3 करोड जनताको साथ लामिछानेले पाउनुहुन्छ, रविजीले पाउनुहुन्छ।
कसरी बाहिर निकाल्नु तपाईँको धारणा?
म यो ढुक्क साथ भन्छु, उहाँ निरन्तर हामी साथ दिने तयार छ। तर उहाँ अन्यायमा पर्नु भएको छ यो सरकारले। जस्तो निर्मला काण्डको कञ्चनपुरको यो पनि हामीले सुनेकै कुरो हो। त्यो हत्या बलात्कार हत्या गरेर यो सरकारले अझैसम्म अपराधी पक्राउन सकेका छैन। जबकि अब रामहरि गोर्खाका रामहरि अधिकारीको उहाँको ज्यान गयो अनि अनसनमा वीर अस्पताल अनसन बस्दा बस्दा अझै उहाँको लास टिसी अस्पतालमा छ। उहाँको श्रीमती अब अझै अनसनमा बस्नु खै न्याय। आज जङ्गलमा बसेर आउने यहाँ राज्य गर्ने, हामीले त फुल ग्यारै ढुङ्गाले हान्नु भन्ने ठाउँमा फुल दियौँ, आज राज्यमा बस्नु भएको छ। आज जनताले त्यो अब सिंहदरबारको अब गाउँमा बनाएको छ, सिंहदरबारमा छिर्न जनता पाएको छैन।
रवि तिमी निर्दोष छौ, रविको साथ, रविको साथ, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। तपाईँहरूले प्ले कार्ड हातमुनि भन्दा पनि माथि राखिदिनु होला सबैजनाले।
रवि तिमी निर्दोष छौ,
जनता तिम्रो साथमा छौ।
रवि तिमी निर्दोष छौ, रविको साथ, हाम्रो रवि हाम्रो देश। रवि तिमी निर्दोष छौ, रवि तिमी निर्दोष छौ, रविको साथ, रविको साथ, रविको साथ। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि कसको? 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 तुरुन्त निष्पक्ष छानबिन गर, तुरुन्त निष्पक्ष छानबिन गर, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई।
हाम्रो